आफू बाँचौँ अरूलाई पनि बचाऊ
भन्ने सहयोगी हातहरूको कार्यक्रम हो यो।
कार्यक्रम हो।
नमस्ते लन्डन, नमस्ते लन्डन, नमस्ते लन्डन।
असहाय बाल बालिका र वृद्ध आश्रमको सहयोगको
हो असहाय बाल बालिका र वृद्ध आश्रमको सहयोगको लागि हो यो।
यो हो कार्यक्रम।
नमस्ते लन्डन, नमस्ते लन्डन, नमस्ते लन्डन।
सेवा नै धर्म हो भन्ने मूल मन्त्र बोकी नमस्ते लन्डन कार्यक्रम सञ्चालन गरेको पनि एक वर्ष बितिसकेको छ र आज पनि सदाझैँ तपाई प्रिय दर्शकहरूको टिभी स्क्रिनमा नमस्ते लन्डनको अर्को भाग लिएर हामी उपस्थित भइसकेका छौँ। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, यस्तै भावना बोकी सहयोग गर्ने पारखीहरू थुप्रै हुनुहुन्छ नै र साथै हाम्रो दर्शकहरूको साथ र मायाले पनि नमस्ते लन्डन यहाँसम्म आइपुगेका हौँ। तर वास्तवमा भन्नुपर्दा तपाईहरूले नमस्ते लन्डनलाई मात्र होइन, त्यस्ता जीवनहरूलाई साथ दिनुभएको छ जसले माया ममता मात्र नभई एउटा मानव भएर जन्म लिएपछि हुनुपर्ने हकहरूबाट वञ्चित हुन पुगेका छन्। उनीहरूको जीवनमा ज्योति ल्याउन हामीले सक्दो प्रयास गरिराखेका छौँ र हजुर, हामी नेपाल बाहिर विदेशमा बसेर उनीहरूको लागि केही गर्नुपर्छ भन्ने भावना जगाउनु पर्दछ। त्यसरी हाम्रो कार्यक्रम नमस्ते लन्डनलाई निरन्तरता दिँदै जाँदा तपाईहरू सामु पस्किन गइरहेका छौँ युकेमा भएका गतिविधिहरूलाई संकलन गरी र युकेमा रहेका नेपालीहरू मात्र नभई बाँकी 58 राष्ट्रहरूमा पनि नमस्ते लन्डन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मायाका सन्देशहरू पनि टक्र्याउनेछौँ। हजुर प्यारा दर्शकवृन्दहरू, स्मरण रहोस्, गएको साताको कार्यक्रममा हामीले लन्डन वरिपरि भएका 3वटा कार्यक्रमहरूको सङ्गालो देखाएका थियौँ भने त्यसै भागमा हामीले तपाईहरूलाई एउटा बाचा पनि गरेका थियौँ। गत महिना 30 मे 2010 तारिकको दिनमा सहारा क्लबको आयोजनामा नेपालबाट निम्त्याइएका दुई चर्चित पप गायकहरू सबिन राई र विजय लामाले अल्डरसट स्थित प्रिन्सेस हल तताएका थिए भने सोही दिन तमुधी युकेको आयोजनामा भव्य रूपमा सम्पन्न 8औं गोर्खा कपको बाँकीको अंश देखाउने बाचा गरेका थियौँ। एकचोटि वचन दिएपछि त्यसलाई नकार्यो भने त बाचाको अर्थ नै रहेन, होइन त दर्शकवृन्द? र साथै त्यसपछि तपाईहरूलाई देखाउनेछौँ थकाली वेलफेयर समाज युकेले आयोजना गरेको भूपी शेरचन ओपन तारा प्रतियोगिता, अर्थात् नेपालबाट बाहिर रहे पनि हाम्रो चाडपर्वहरूलाई विदेश जस्तो ठाउँमा मनाउन नबिर्से जस्तै थकाली वेलफेयर समाज युकेले परम्परागत धनुष बाण हान्ने प्रतियोगिताको आयोजना गरेको थियो। हेरौँ दर्शकहरू, यिनै विभिन्न कार्यक्रमहरूको झलकहरू र सोही कार्यक्रमहरूमा गरिएको कुराकानीहरू।
मेरो नाम थेन्द्र तुलाचन हो। म अहिले यहाँ युके बाट बोल्दैछु। अहिले हामी थकाली वेलफेयर सोसाइटी युके को तर्फबाटको आयोजनामा यस स्थलमा हामी यो भूपी शेरचन ओपन तारा प्रतियोगिता को आयोजना गरिरहेका छौँ। यहाँ विभिन्न खेलाडीहरू अहिले यहाँ आफ्नो आफ्नो बाणहरू र लिएर चाहिँ उहाँहरू चाहिँ टार्गेटमा यसरी चाहिँ खेलिराख्नु भएको छ। र विशेष गरेर यो भूपी शेरचन ओपन तारा प्रतियोगिता हामीले यो दोस्रो वर्षको लागि हामीले आज यो आयोजना गरेको हो। गत वर्ष पनि यस्तै कार्यक्रम हामीले गरेका थियौँ र हामीले भूपीको स्मृतिमा, भूपी शेरचन एकजना प्रख्यात कवि हुनुहुन्थ्यो, थोरै लेखेर पनि धेरै प्रख्याति पाउने हाम्रा भूपी शेरचनजी आज हाम्रो माझ हुनुहुन्न, तर उहाँको सम्झनामा हामीले उहाँको सम्झनामा यसरी यो हाम्रो पौराणिक खेल, यो चाहिँ तारा खेल प्रतियोगिता, तारा धनुष प्रतियोगिता को आयोजना गरेर उहाँलाई चाहिँ हामीले एउटा श्रद्धाञ्जली, एउटा सम्झना गर्ने कोसिस गरेका छौँ। र गत वर्ष पनि हामीले यस्तै कार्यक्रम गरेका थियौँ भने यस वर्ष पनि यसरी हामी यो आजको दिनमा यसरी कार्यक्रम गरिरहेका छौँ।
यो संसारभरि खेलिने ओलम्पिकमा पनि खेलिने मोडर्न आर्चरी, जुन चाहिँ भनिन्छ रिकर्भ कम्पिटिसन हान्यौँ र अहिले हामीले हान्दै गरेका छौँ TWS UK cup, जुन चाहिँ Thakali welfare society UK cup, जुन चाहिँ ट्रेडिसनल बाँसको धनु निङ्गलाको सर अनि टार्गेट चाहिँ हामीले मोडर्न टार्गेट राखेर हान्दैछौँ। त्यसैले भुपीको सम्झनामा।
विवाह, भोज, जन्मदिन वा कुनै पनि सामाजिक वा व्यक्तिगत कार्यक्रमहरू खिची डिभिडी बनाउनु परेमा वा टिभीमा आफ्नो कार्यक्रमहरू देखाउनु परेमा, त्यस्तै गरिकन व्यापार व्यवसायहरूको लागि तपाईहरूको आफ्नै व्यापार स्थलमा गई छायाङ्कन गरी विज्ञापन गर्नु परेमा, साथै स्वादिष्ट भोजन अनि सुपथ मूल्यमा क्याटरिङ सर्भिस चाहिएमा, त्यस्तै गरिकन सुरक्षित एवं राम्रो भाव दरमा नेपाल पैसा पठाउनु परेमा हामी नमस्ते लन्डन परिवारलाई सम्झनुहोस्। त्यसको लागि हाम्रो फोन नम्बर नोट गर्नुहोस्, 01483727849, त्यस्तै 07721130203 र 07868016871। र हाम्रो इमेल एड्रेस रहेको छ ntvnamastelondon@gmail.com। साथै यस कार्यक्रम नमस्ते लन्डनलाई हेर्न नभुल्नुहोला नेपाली टिभीमा प्रत्येक हप्ताको बिहिबार साँझ 7:30 बजे, शनिबार दिउँसो 12:15मा, त्यस्तै आइतबार राति 10 बजे प्रसारण गरिन्छ। साथै यस कार्यक्रमलाई मिस गर्नुभएको खण्डमा youtube.com Kenji Poco मार्फत पनि तपाईँहरू आफ्नो कम्प्युटर स्क्रिनमा हेर्न सक्नुहुनेछ र हाम्रो डिभिडीहरू पनि बजारमा निस्किसकेको हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ र यसको लागि तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ नेपाली टिभी नमस्ते लन्डन परिवारलाई।
एक भएन, सक्यो। अब हामी 11 को पनि गरौँ, के अरे अर्को त्यो निकाल्नुहोस् त। यो मेरो यो हो।
होइन, पाउनु नाम बोलाउँछ। 10।
खन्दर खन्दर भएर
यो चाहिँ खोल पसेको रक्सी ऊ सकुन हो कि यो सबैले पिउनुपर्छ। हिजो हेर्नु
दर्शकहरू, तपाईहरूलाई धेरै बेर नपर्ख्याउँदै लागौँ हामी पनि सहारा कन्सर्टको मनोरञ्जन लिन। सहारा क्लबले जसरी युवाहरूको लागि वर्षेनी फुटबल प्रतियोगिताको आयोजना गर्दै आएको छ भने युकेमा बसोबास गर्ने नेपालीहरूको लागि मनोरञ्जन पनि पस्क्याउँदै आएको छ। यस्तै गरी 30 मई 2010 को साँझ अल्डरशट स्थित प्रिन्सेस हलमा नेपालबाट आउनुभएका चर्चित गायकहरू सबिन राई र विजय लामाले हलमा उपस्थित दर्शकहरूलाई आफ्नो गीतहरूले मक्ख बनाएका थिए भने दर्शकहरू पनि रमाइलो गरी झुमिरहेका थिए। यही क्रममा हाम्रो नमस्ते लन्डन परिवारका सहयोगी दाजु श्री सूर्य गुरुङसँग सबिन राईको कुराकानी तपाईहरू सामु राख्दैछु।
नमस्ते लन्डन, म सूर्य गुरुङको साथमा र मेरो साथमा हुनुहुन्छ बहुचर्चित कलाकार गायक सबिन राई। हजुर, सबिन राईजी अहिले युकेमा हुनुहुन्छ, कस्तो भइरहेछ कार्यक्रम?
रमाइलो भइरहेछ। म हिजो यो दोस्रो कार्यक्रम हो यहाँनिर, भोलि अब अर्कै ठाउँमा छ।
हजुर हजुर हजुर
यो जतिखेर आयो त्यतिखेर रमाइलो छ युके।
हजुर। यसपालि यहाँ चाहिँ सहारा एफसी युकेको निमन्त्रणमा यहाँ युके हुनुहुन्छ,
यसपालि मात्रै होइन, म तिनचोटि योभन्दा अगाडि तिनचोटि ए चारचोटि भइसक्यो।
सहारा युकेकै निमन्त्रणमा है, एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो। हजुर, अनि